अध्यादेश हो भन्ने बित्तिकै गलत हुँदैन, विधेयक हो भन्ने बित्तिकै त्यो सही नै हो भनिहाल्नुपर्छ भन्ने पनि हुँदैन। अध्यादेश विगतमा हामीले विरोध गरेका थियौँ, नेपाली काङ्ग्रेस पार्टीले विगतमा अध्यादेशको लागि विरोध गरेको थियो, अहिले बोलेन भन्ने कुरा पनि छ। तर यसमा म केही स्पष्ट गर्न चाहन्छु भने विगतमा नेपाली काङ्ग्रेस पार्टीले अध्यादेशलाई विरोध गरेको उदाहरण पनि छ र नेपाली काङ्ग्रेस पार्टीले विपक्षमा रहेको बेलामा सरकारले ल्याएको अध्यादेशलाई सहज ढङ्गले संसदबाट पारित हुनलाई सघाएको पनि उदाहरण छ। मैले दुईटै उदाहरण तपाईँहरू समक्ष दिएर सामाजिक सञ्जालको विधेयकमा जान चाहन्छु। जुन बेलामा सरकारले आजकै प्रधानमन्त्री त्यस बेला प्रधानमन्त्री हुनुहुन्थ्यो र संवैधानिक परिषदलाई भताभुङ्ग पार्ने ढङ्गको अध्यादेश जब आएको थियो, नेपाली काङ्ग्रेस पार्टीले खुलेर विरोध गर्यो। त्यो बेलामा म पार्टीको प्रवक्ता थिएँ र हामीले चाहिँ त्यो अध्यादेशको लाई समर्थन गर्न सकिन्न भनेर हामीले खुलेर बोल्यौँ। नेपाली काङ्ग्रेस पार्टीले अध्यादेशको सन्दर्भमा त्यस बेलाको प्रवक्ता विश्वप्रकाश शर्माले बोलेको, काङ्ग्रेसको सभापतिले दिनुभएको वक्तव्य मिडियाका साथीहरूलाई सबैलाई सम्झना छ। तर फेरि के सम्झना पनि म गराउन चाहन्छु भने गएको वैशाख महिनामा नेपाली काङ्ग्रेस पार्टी विपक्षमै थियो, लगानी सहजीकरण सम्बन्धी अध्यादेश आयो, संसदमा त्यो अध्यादेश पारित हुँदै गर्दाखेरि 81 सालको जेठको 14, 15, 16 गतेको कुन मिति हो, त्यो मितिमा संसदमा लगानी सहजीकरण सम्बन्धी अध्यादेश कमरेड प्रचण्डले नेतृत्व गर्नुभएको सरकारले ल्याउँदा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस पार्टीले त्यसलाई पारित हुनबाट कुनै पनि अवरोध गरेन।